अब हामीले वर्किङ अफ ट्रान्सफर्मर पढ्छौँ। यसको लागि सर्वप्रथम कोर गरौँ, ट्रान्सफर्मरको कोर। अब हामीले यसमा चाहिँ वाइन्डिङलाई बेर्छौँ, प्राइमरी वाइन्डिङ। अब हामीले यतातिर सेकेन्डरी वाइन्डिङलाई बेर्छौँ। अब हामीले सप्लाई, एसी सप्लाई दिनु पर्यो। ट्रान्सफर्मरमा जहिले पनि एसी सप्लाई हुन्छ, डिसी सप्लाई दिँदैनौँ। यो एसी सप्लाई भनेको के हुन्छ, यो एसी भोल्टेज हुन्छ, V1 भनौँ। अनि यो V1 भन्ने भोल्टेज दिइसकेपछि अब सुरुमा चाहिँ हाम्रो I not flow हुन्छ। यहाँ लोड छैन नि त, लोड नभएपछि यो I not flow हुन्छ। यो लोड नभए पनि हाम्रो चाहिँ यहाँ फ्लक्स चाहिँ आइरहेको हुन्छ नि त, फ्लक्स आइरहेको हुन्छ। त्यही भएर फ्लक्स गराउनको लागि चाहिँ थोरै हामीलाई करेन्ट जरुरी पर्छ। यो चाहिँ 3 to 5% of total जति करेन्ट हुनसक्छ नि यो V1 दिँदाखेरि, त्यसको चाहिँ 3 to 5% of total current हुन्छ। यो चाहिँ I not हुन्छ, 3 to 5% of I। यो चाहिँ हाम्रो I not हुन्छ। यो I नटले गर्दाखेरि जब I not चाहिँ यो N1मा पर्छ, एन र आई भनेपछि एमएमएफको फर्मुला थाहा छ हामीलाई, एमएमएफ इक्वल टु एनआई हो नि त, N1 I1 भयो। यसमा भएपछि एमएमएफ आउँछ। यो एमएमएफ आएपछि, म्याग्नेटोमोटिभ फोर्स आएपछि हाम्रो यहाँ फ्लक्स जेनेरेट हुन्छ, फाइ एम जेनेरेट हुन्छ। यो फाइ एम जेनेरेट भइसकेपछि चाहिँ अब हाम्रो यहाँ टु टाइप्स अफ इएमएम देखा पर्छ। यहाँ चाहिँ प्राइमरी इएमएफ E1, यहाँ चाहिँ सेकेन्ड्री इएमएफ E2। यो प्राइमरी वाइन्डिङको एक्रसमा भएको इलेक्ट्रोमोटिभ फोर्स E1 चाहिँ यसले चाहिँ सेल्फ इन्डक्सनले इन्ड्युस गरेको इएमएफ हुन्छ, सेल्फ इन्डक्सन इन्ड्युस्ड इएमएफ। अब E2 भनेको चाहिँ म्युचुअल इन्डक्सनले इन्ड्युस गरेको इएमएफ हुन्छ, म्युचुअल इन्डक्सन इन्ड्युस्ड इएमएफ। अब यसरी E1 र E2 induce भयो। अब यो चाहिँ हाम्रो नो लोड कन्डिसनको लागि भयो होइन। यो चाहिँ नो लोड कन्डिसनको लागि फिगर ठिक छ। नो लोड भनेको यहाँ चाहिँ लोड छैन, त्यही भएर यो ओपन सर्किट भयो। अब हाम्रो अर्को कस्तो कन्डिसन हुन्छ भन्दा सेकेन्ड कन्डिसन कस्तो हुन्छ, लोड कन्डिसन। लोड भएको कन्डिसनमा कस्तो हुन्छ त भन्दाखेरि अब यो अघिको जस्तै हुन्छ। सुरुमा त एउटा कोर गरौँ, यहाँ वाइन्डिङ गरौँ, प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ। यहाँ सप्लाई दिउँ। यहाँ सप्लाई, एसी सप्लाई दिए सकेपछि यो चाहिँ V1 दियौँ। यहाँबाट I not अघि नै दिइसकेका थियौँ। यहाँ चाहिँ N1 र I नटमा, N1 र I not आयो नि त, भनेपछि हाम्रो एमएमएफ आयो। एमएमएफ आएपछि त्यो एमएमएफले फाइ जेनेरेट गर्छ। फाइ जेनेरेट गरिसकेपछि E1 आउँछ, यहाँ E2 आउँछ। यहाँ E1 र E2 आइसकेपछि अब हाम्रो यहाँ के छ भनेछौँ हामीले, यहाँ लोड छ भनेछौँ। लोड छ भनेपछि यो सर्किट चाहिँ क्लोज हुन्छ। यो सर्किट क्लोज भइसकेपछि यहाँ हाम्रो I2 आउँछ। E2ले चाहिँ I2 produce गर्यो लोड भएको कन्डिसनमा। अब E2ले I2 produce गरिसकेपछि फेरि यहाँ के आयो भन्दा यो N2 छ, N2 र I2 आयो नि त। N2 र I2 आएपछि यहाँ फेरि एमएमएफ 2 आयो। एमएमएफ 2 आइसकेपछि अब यसले फेरि के प्रड्युस गर्नु पर्यो, फ्लक्स प्रड्युस गर्नु पर्यो। फाइ टू फ्लक्स प्रड्युस गर्छ, फेरि अर्को फाइ टू प्रड्युस गर्यो। यो फाइ टू यसरी प्रड्युस हुन्छ कि यो फाइ एमलाई चाहिँ अपोज गर्छ। यसैलाई हामीले लेन्ज ल भनेर पनि भन्छौँ। लेन्ज लको कन्सेप्ट आउँछ यहाँबाट। अनि फाइ टू चाहिँ यसरी प्रड्युस हुन्छ कि फाइ एमलाई अपोज गर्न सक्छ, तर यो फाइ एमले आफूलाई त्यसरी अपोज गर्न दिँदैन। यसले चाहिँ अझै अब अरू के काम हुन्छ त भन्दा अघि नै हाम्रो I not मात्रै आइरहेको थियो नि त, अनि यो चाहिँ I1 produce गर्न थाल्छ। I1 produce गर्नको लागि पनि यो चाहिँ फाइ वान प्रड्युस गर्नुपर्ने हुन्छ। अब आउने बित्तिकै यो कोइलसित लिङ्क हुन्छ नि त, भनेपछि यो फाइ पनि जेनेरेट भइहाल्छ क्या। जब हामीले आई देखा पर्छ नि, जस्तै I not देखा पर्ने बित्तिकै यो चाहिँ फाइ एम आयो। यहाँ पनि I2 आउने बित्तिकै फाइ टू आयो। जब I current आउँछ भने यो चाहिँ यो कोइलसित लिङ्क हुन आउँछ। जब कोइलसित लिङ्क भएको यो एसी करेन्ट र कोइल लिङ्क भइसकेपछि फाइ जेनेरेट हुन्छ। त्यस्तै यहाँ पनि I1, यसरी I1 extract भयो जस्तो हुन्छ। यहाँबाट करेन्ट थोरै मात्रै भएको थियो नि त अघि, I not भनेको थोरै हो, 3 to 5% of I1 भनेको थियो। अनि I1 extract हुन लागेपछि चाहिँ यो चाहिँ फाइ वान जेनेरेट हुन्छ। यो फेरि फाइ वान यसरी जेनेरेट हुन्छ कि यो फाइ टूसित चाहिँ इक्वल र अपोजिट हुन्छ। यो फाइ वानसित र फाइ वान र phi two equal and opposite flux हुन्छ, जसले गर्दा एकअर्कामा क्यान्सल्ड हुन्छन् र नेट फ्लक्स भनेको फाइ मात्रै बाँकी रहन्छ। यसरी हाम्रो वर्किङ अफ ट्रान्सफर्मर कम्प्लिट हुन्छ। Thank you.